अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हटाउनको लागि प्रधानमन्त्री बालेन शाहले रवि लामिछानेलाई प्रस्ताव गरेका छन्। रवि लामिछानेकै निवासमा प्रधानमन्त्री बालेन शाह पुगेर 4 घण्टा लामो वार्तामा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई पनि हटाउनु पर्छ भन्ने प्रस्ताव गरेका छन्। तर रवि लामिछानेले भने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई कुनै पनि हालतमा नहटाउने दाबी र जिकिर गरिरहेका छन्। तर बालेन शाहले भने अर्थमन्त्रीलाई हटाउनै पर्छ, हाम्रो तालमेल मिलेको छैन भन्दै रवि लामिछानेले बारम्बार भनेका छन् भने रविले मान्दै मानेका छैनन्। स्वर्णिम वाग्ले जस्तो अर्को विज्ञ अर्थमन्त्री हामी पाउँदैनौँ, कसलाई राख्ने, स्वर्णिम नभए को हुन्छ अर्थमन्त्री भन्दै रविले भनेका छन् भने बालेन शाहले आफ्नो पक्षबाट अर्थमन्त्री राख्न अनुरोध गरेका छन्। बालेन पक्षका व्यक्तिहरूलाई, नेताहरूलाई अर्थमन्त्री राख्ने रवि लामिछानेले प्रस्ताव स्वीकार गरेका छैनन्। रविले जुनसुकै हालतमा पनि स्वर्णिम वाग्ले नै अर्थमन्त्री हुन्छन् भनेर भनिरहेका छन्। स्वर्णिम नै अर्थमन्त्री हुने र अन्य कोही नहुने भनेर रविले भनिरहेका छन् भने प्रधानमन्त्री बालेन शाहले प्रस्ताव लगेर जुनसुकै हालत पनि हटाउनु पर्छ भन्ने जिकिर बालेन शाहले गरिरहेका छन् भने उताबाट रविले इन्कार गरिरहेका छन्। अहिले बालेन शाह र रवि लामिछानेको कुनै पनि तालमेल नमिलेको खुल्लामा आएको छ।